ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको अहिले हामीहरू 25 नम्बर सूत्र यसैको सेरोफेरोमा रहनेछौँ। यस सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ हान अर्थात् दुःखको कारण भन्नुहुन्छ। यहाँ जो द्रष्टा र दृश्य जो छ, जसले चाहिँ नि दुःखको सृजना गर्यो, जसले अशान्ति, यो अत्यन्त दारिद्र्यता, एकदम चञ्चलता, जति पनि अहिले हामीहरूको दुर्गुण र दुराचारहरूको हामीले व्याख्या गर्छौँ, परिभाषा गर्छौँ, यो सबै यसलाई जन्माउनेवाला यसको आमा, यसको जननी, जसलाई ऋषि पातञ्जली यहाँ हान भन्नु, हानम भन्नुहुन्छ, हान हान। यो दुःखको स्रष्टा, दुःखको सर्जक, यो अनेक अनेक समस्याको चाहिँ कारण, जसको कारणले आज हामीहरू चाहिँ ध्यानको त कुरा छोडिदिउँ, हामी प्रत्याहारसम्म पनि जान सकिरहेको छैन। प्रत्याहारको चाहिँ टक्कै ढोकामा पुग्दै फर्किँदै, ढोकामा पुग्दै फर्किँदै गरिरहेको हुन्छ हामीहरू चाहिँ, किनकि यसले यस्तोसँग चुम्बकले ताने जस्तो तान्छ र जानै दिँदैन, जानै दिँदैन। दुःख छ, दर्द छ, पीडा छ, अशान्त छ, अशान्ति छ, रोगै रोग छ शरीरमा, मनमा। त्यो यस्तो अवस्थामा अब हामीले जो सोचेको छौँ, गुरुहरूले बताउनु भएको, हाम्रो वैदिक सनातन धर्मका शास्त्रहरूले वर्णन गरेका जो चाहिँ प्रत्याहार, धारणा, ध्यान, त्यहाँ जानु सक्यो भने यी सबै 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 दुःखका जति पनि चाहिँ कारणहरू, दुःख मात्रै होइन कि दुःखको कारण नै निवारण हुन सक्छ। अनि हामी सजिलोसँग त्यो सर्वोच्च उच्च शिखरमा पुग्न सक्छौँ हामी। त्यो यसैको लागि चाहिँ यहाँ बुझ्नु नितान्त जरुरी छ। अब यो बुझ्नुको लागि हामीले के बुझ्नुपर्ने छ भने, यो द्रष्टा र यो दृश्य, यो दर्पण हो। यो चाहिँ यो द्रष्टाको यो जति पनि दृश्य जगतहरू छ, यो दर्पण हो, यो चाहिँ यो ऐना हो। यो चाहिँ यो कुरालाई नितान्त अत्यन्त बुझ्न जरुरी हुन्छ। द्रष्टा भन्नाले चाहिँ यहाँ पुरुष र अनि दृश्य भन्नाले यहाँ प्रकृति, द्रष्टा भन्नाले चाहिँ मेरो मन अर्थात् सूक्ष्म शरीर, दृश्य भन्नाले मेरो शरीर। मेरो यो सूक्ष्म शरीरको चाहिँ यो स्थूल शरीर मेरो दर्पण हो। यो मेरो जीवनको, मेरो जुन म द्रष्टा हुँ, म चेतन हुँ, म आत्मा हुँ, म सूक्ष्म शरीर हुँ, यो जगत चाहिँ दर्पण हो, यो ऐना हो। यो चाहिँ यो यति कुरालाई नबुझ्नुको कारणले चाहिँ आज यो दुःख चाहिँ मौलाएर आइरहेको छ। हामी त्यो दुःखलाई चाहिँ हटाउन अनेक अनेक प्रयत्न र प्रयास गर्छौँ। त्यो हटाउने प्रयत्न प्रयास नै झन् मलजल बनेर मौलेर एकदमै चाहिँ उर्लेर चाहिँ आएको देखिन्छ। घट्ने होइन कि झन् झन् बढ्दै झन् झन् बढ्दै गएको देखिन्छ। त्यो यो यसलाई चाहिँ नष्ट नगरेसम्म, यसलाई चाहिँ हामीले नहटाएसम्म हामीहरूले जो ऋषि पातञ्जलीले बताउनु भएको जुन अष्टाङ्ग योगको शिखर हो, उच्चता हो, शान्ति हो, समृद्धि हो, जो जहाँ पुगेपछि अब कुनै पाउनुको बाँकी नै रहँदैन। जहाँ पुगिसकेपछि अब त्यहाँभन्दा माथि र त्यहाँभन्दा ठुलो, त्यहाँभन्दा राम्रो, त्यहाँभन्दा आनन्द अर्को कुनै नै छैन, छँदै छैन। त्यो आज नपाउनुको कारणले यो दुःखको कारण बन्न पुगिरहेको छ। स्वाभाविक हो, हामीले चाहिँ सुख खोज्नु, आनन्द खोज्नु, रमाइलो खोज्नु, प्रसन्न खोज्नु, उच्च उचाइमा पुग्नु यो स्वाभाविक हो। यो चाहिँ यो कुनै आश्चर्य पनि होइन, कुनै नभएको कुरो पनि होइन, नचाहिने कुरो पनि होइन, अनावश्यक पनि होइन। तर पनि चाहिँ हामीले त्यो जुन जो चाहिरहेको छौँ त्यो पाएकै छैन, पाएकै छैन। किन त भन्दाखेरिमा हामी अर्काको भरोसामा छौँ, हामी परनिर्भरतामा बाँच्ने प्रयत्न र प्रयास, त्यस्तो शिक्षामा दीक्षित र शिक्षित भएर बाँचिरहेको छौँ हामीले चाहिँ। जो परनिर्भरता हो त्यो चाहिँ जबसम्म परनिर्भरता हुन्छ, यो सूक्ष्म शरीरले यो शरीरको आशा गर्छ। उसले यो शरीरले मलाई खुसी दियोस्, यो शरीरले मलाई सुख दियोस्, यो शरीरले मैले चिताएको पुरा कुरा पुरा पुरा गरोस्, मैले जे चाहन्छु त्यो शरीरले गरिदियोस् भनेर चाहिँ हामी चाहिँ यसरी शरीरको निर्भरतामा रहन्छौँ। हामी चाहिँ शरीरको भरोसामा रहन्छौँ हामी चाहिँ। जबकि त्यो शरीर मेरो मालिक होइन, शरीरको मालिक म हुँ, म। तर दुर्भाग्य भनौँ या यसलाई के भनौँ, आज यो शरीरको मालिक म होइन, मेरो मालिक शरीर बनिरहेको छ। अनादिकालदेखिबाट चाहिँ यो शरीरलाई चाहिँ मेरो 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 भन्दा भन्दै भन्दा भन्दै अब अहिले त शरीर नै म, म नै शरीर हुँ, शरीर नै म हो भन्ने चाहिँ त्यस्तो चाहिँ अहिले व्यवहारिक तलमा यो हामी सबैले अनुभव र अनुभूति गरिरहेको छौँ। शरीरबाट म अलग हुँ, शरीरबाट म पृथक हुँ, यो शरीरले मलाई बनाउने होइन, मैले शरीरलाई बनाउने हो। शरीरले मलाई चलाउने होइन, मैले शरीरलाई चलाउने हो भन्ने जुन चाहिँ हामीहरूको बुझाइ जो हुनुपर्थ्यो त्यो आज उल्टो भइरहेको छ, ठ्याक्कै एकदम उल्टो भइरहेको छ। त्यसो भएर यसलाई अज्ञान भनेर भन्नुहुन्छ ऋषि पातञ्जलि। यो असाध्यै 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 यस्तो अज्ञान, यस्तो अज्ञान कि जसको कारणले नै सारा सम्पूर्ण चाहिँ जो सफल असफल बन्न गइरहेको छ, राम्रो नराम्रो हुन गइरहेको छ, मिठो नमिठो हुन गइरहेको छ, सुन्दर कुरूप हुँदै गइरहेको छ, शक्तिशालीलाई शक्तिहीन बनाउँदै गइरहेको छ। बस यति मात्रै यसको कारण हो। अब यसलाई बुझ्नको लागि चाहिँ हामीले यो शरीर मेरो दर्पण हो, मेरो ऐना हो, अर्थात् त्यो द्रष्टाको लागि त्यो दृश्य दर्पण हो, अर्थात् त्यो पुरुषको लागि यो प्रकृति ऐना हो, अर्थात् यो जीवनको लागि यो जगत चाहिँ ऐना हो। यो चाहिँ ऐनाले चाहिँ के काम गर्छ, दर्पणले के काम गर्छ, हामी सबैलाई थाहा छ। त्यो ऐनाको अगाडि गएर चाहिँ आँसु खसाल्यो, अँध्यारो मुख लगायो भने त्यो दर्पणले त्यही अँध्यारो मुख बरर आँसु खसालेको देखाइदिन्छ।
त्यो दर्पणको अगाडि गएर चाहिँ मुसुक्क मुस्कुरायो, हाँस्यो, खुसी भयो भने त्यो दर्पणले त्यही देखाउँछ। त्यो दर्पणको अगाडि गएर रिसायो, करायो, उफ्रियो भने दर्पणले त्यही देखाउँछ। त यो हामी सोच्छौँ त्यो दर्पणले चाहिँ नि मलाई चाहिँ नि दियोस्, त्यो दर्पणले मलाई खुसी दियोस्, त्यो दर्पणले मलाई रमाइलो दियोस्, त्यो दर्पणले मलाई चाहिँ नि सुख शान्ति समृद्धि दियोस्, आनन्द दियोस्, मस्त जीवन दियोस्, रमाइलो जीवन दियोस् भनेर हामी यसरी चाहिँ नि यो यस्तो सोचमा छौँ, यस्तो दृष्टिकोण बनाइरहेका छौँ, यस्तो किसिमको चाहिँ नि क्रियाकलाप र गतिविधि गरिरहेका छौँ, जो अहिले चाहिँ यो कुरालाई चाहिँ हामीले चाहिँ सिधै अर्थमा यदि बुझ्यो भनेदेखि योभन्दा मूर्खताहरू के हुन सक्छ त? योभन्दा अज्ञान के हुन सक्छ त? दर्पण भनेको त दर्पण हो। जस्तो स्फटिकको चाहिँ नि यहाँ वेदान्तमा अगाडि पनि यसको विषयमा हामीले धेरै चर्चा गऱ्यौँ। हामीले सर्पमा डोरी देखिनु वेदान्तमा यसको खुब चाहिँ नि वर्णन गरिएको हुन्छ। जब मृग कस्तुरी आफूसँग छ सुन्दरता, अति मिठो सुगन्ध, तर ऊ बाहिर बाहिर खोजिरहेको हुन्छ। यस्ता यस्ता धेरै उदाहरणहरू स्फटिकको चाहिँ निकै वर्णन आउँछ। त्यो स्फटिक यति पवित्र हुन्छ, यस्तो सुन्दर हुन्छ, असाध्यै राम्रो हुन्छ, तर त्यो स्फटिकको अगाडि चाहिँ त्यो रातो रङ आयो भने त्यो स्फटिक रातो बनिदिन्छ, कालो आयो भने कालो बनिदिन्छ, सेतो आयो भने सेतो बनिदिन्छ, सफा आयो भने सफा बनिदिन्छ, फोहोर मैला आयो भने फोहोर मैला बनिदिन्छ त्यो चाहिँ। तर स्फटिकमा कुनै पनि न फोहोर छ, न कालो छ, न रातो पहेँलो हरियो छ, स्वयं आफूमा ऊ पवित्र छ, अत्यन्त पवित्र छ। तर त्यस्तो लाग्दैन, त्यो चाहिँ त्यस्तो लाग्दैन। कहिले हरियो बनिदिन्छ, कहिले रातो बनिदिन्छ, कहिले कालो बनिदिन्छ, कहिले फोहोरै फोहोर बनिदिन्छ, कहिले राम्रो पनि बनिदिन्छ। ती यस्ता चाहिँ उदाहरणहरू, उपमाहरू वेदान्तमा धेरै धेरै वर्णन गरिएको हुन्छ कि हरेक मानिसले यो कुरालाई बुझ्नु नितान्त नितान्त जरुरी छ कि यो जगत दर्पण हो। जगतले चाहिँ मलाई त्यो नुनिलो, गुलियो, पिरो, अमिलो, तितो, टर्रो त्यो जगतले दिने होइन। मैले त्यो जगतबाट जुन पाएँ भनेको छु त्यो त ऐना हो। मैले भोक जगाउनु पर्ने हुन्छ। मैले भोक जगाएँ, मैले तिर्खा जगाएँ भने अब त्यो जगतमा भएको त्यो दाल भात तरकारी र त्यो पानीले यस्तो मिठो दिन्छ, यस्तो मिठास दिन्छ, हामी सबैलाई थाहा छ यो कुरा चाहिँ नि। अब भित्र भोक जागेको छैन, भित्र भोक जगाएको छैन, तिर्खा लागेको छैन, तिर्खा लगाएको छैन भने अब त्यो अवस्थामा हामीले जतिसुकै त्यो 84 व्यञ्जन बनाउँ हामी चाहिँ नि सारा विश्वको चाहिँ नि निकै उच्च कोटिको पकाउन जान्ने चाहिँ नि त्यस्ता प्राविधिकहरू चाहिँ नि हामी चाहिँ नि र जसलाई अहिलेको भाषामा कुक भन्छन्, अब 3 स्टार 5 स्टारमा पकाउने त्यस्तो चाहिँ नि भान्से भन्छौँ हामी तिनीहरूलाई चाहिँ भान्से। उनीहरूले पकाएको चाहिँ नि मिठोभन्दा मिठो मिठोभन्दा मिठो हामीले खाउँ, तर भित्र भोक छैन भने त्यो खानु त्यो गुलियो नै तितो बनिदिन्छ, त्यो मिठो नै नमिठो बनिदिन्छ, त्यो सञ्जीवनी त्यो त जहर बनिदिन्छ। आज हामीले यही गरिरह्यौँ, यही गरिरह्यौँ, यही गरिरह्यौँ। हामी भोक जगाउनेतिर लागेनौँ, हामीले भोजनलाई बनाउनेतिर लाग्यौँ। हामी चाहिँ नि अहिलेको हामीहरूको आधुनिक शिक्षा भनेको बस यही हो, भोजनलाई चाहिँ सुधार्ने, भोजनलाई नाना किसिमले थरी थरी विभिन्न प्रवृत्ति र प्रक्रियाद्वारा त्यसलाई विकास र विकसित गर्ने। त्यो गर्दा गर्दै गर्दा गर्दै अहिले आधुनिक विज्ञानले यति चमत्कार नै गरिसक्यो, चमत्कार नै भइसक्यो। तर यसले होइन नि, मेरो भित्र सुख छ भने त्यो बाहिर सुख हुन्छ, भित्र मेरो चाहिँ दर्द पीडा छ भने मेरो सम्पूर्ण जगतमा त्यही दर्द र पीडा हुन्छ। म रोएँ भनेदेखि सारा जगत नै रुन्छ, म हाँसे खुसी भयो भने सारा जगत नै हाँस्ने खुसी हुन्छ। ऊ चाहिँ नि त्यो ममा निर्भरता रहन्छ। त्यसकारण चाहिँ यहाँ परनिर्भरता होइन, आत्मनिर्भरता चाहियो। मैले त्यो जगतलाई बनाउने होइन, मैले बनाउने मलाई हो, मलाई मैले बनाउनु छ। मैले मेरो आफ्नो अस्तित्वलाई पाउनुको लागि मैले जगतको कुना काप्चामा खोज्न दौडिन्छु, दौडिन्छु, दौडिन्छु। जसरी त्यो वेदान्तमा सबभन्दा असाध्यै लोकप्रिय ज्वलन्त उदाहरण भनेको त्यो कुकुर र चाहिँ सुकेको हड्डी। त्यो कुकुरले सुकेको हड्डीलाई चाहिँ चपाएको चपाई चपाएको चपाई गर्छ र मुखमा घाउ बनाउँछ र अनि रगत निस्किएर आफ्नै रगत आफैले खाएर कस्तो मिठो भन्दै त्यो हड्डी झन् झन् चपाउँदै जान्छ, चपाउँदै जान्छ। उसले यो सोचेकै हुँदैन कि जुन हड्डीबाट चाहिँ अहिले जुन मैले मिठो भनेर मानेको छु त्यो हड्डीमा होइन कि मेरो आफ्नै रगतलाई चाहिँ तनतन्ती खाएर चुसेर चबाएर त्यो मिठो भएको हो। हड्डीमा त रसै छैन, हड्डीमा मिठास नै छैन। तर त्यो कुकुरले बडा मिठो मानी मानी मिठो मानी मानी त्यो एउटा हड्डी, त्यो सुकेको हड्डी भेट्टायो भने छोड्दै छोड्दैन, छोड्दै छोड्दैन, घन्टौँ घन्टौँ लगाएर त्यसलाई टोकेको टोकै, चपाएको चपाई, चपाएको चपाई गर्छ। किनकि त्यो हड्डीबाट चाहिँ जहाँ आएको जुन मिठास हो त्यो मिठास आफ्नै आफ्नै मुखबाट आफ्नै रगतको चाहिँ नि अणु अणु कण कणबाट चाहिँ नि त्यसैको स्वादले चाहिँ नि उसले सोध्छ, मैले त हड्डीबाट मिठो पाएँ भन्दै सोध्छ र झन् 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 ललायत हुन्छ ऊ र झन् झन् त्यो हड्डीलाई झन् चपाउँदै जान्छ, चपाउँदै जान्छ, झन् घाउ बढ्दै जान्छ। ठिक यही हो, यही हो। अहिले हामीले त्यो कुकुरलाई चाहिँ यो मूर्ख, यो त कस्तो अज्ञानी यो कुकुर, यति पनि कुरा नबुझ्ने, त्यस्तो सुकेको हड्डीबाट पनि मिठो आउँछ त, जहाँ रस नै छैन, अनि मिठो कहाँबाट आउँछ त्यहाँ? यस्तो मूर्ख, यस्तो चाहिँ अबुझ, यस्तो अज्ञानी, यस्तो अविवेकी भनेर त्यो कुकुरलाई हामी यसरी सम्बोधन गर्छौँ हामी चाहिँ। तर ठिक त्यही कुकुरले गरेको चाहिँ जुन कर्म हो, त्यो कुकुरले गरेको जुन क्रियाकलाप हो, त्यो कुकुरले गरेको जुन व्यवहार हो, त्यो व्यवहार आज मैले गरिरहेको छु। अनि मलाई के भन्ने त, म मूर्ख होइन? मलाई के भन्ने त, म अज्ञानी होइन? मलाई के भन्ने त, म अबुझ होइन त, जस्तो त्यो कुकुरलाई भन्छु हामी चाहिँ। सुन्दाखेरिमा नमिठो जस्तो लाग्छ, म त कुकुर जस्तो व्यवहार गरिरहेको रहेछु मैले त भनेर भन्नु पर्यो, यसरी बुझ्नु पर्यो भने साह्रै नमिठो नमिठो असाध्यै नमिठो लाग्छ। तर यथार्थ धरातलमा आएर हेऱ्यो भने यो एकदम सत्य हो। जगतले दिने होइन, जगत त एउटा दर्पण हो, जगत त एउटा ऐना हो। मसँग जे छ जगतले त्यही देखाउँछ। जसरी दर्पणमा चाहिँ नि म रोएँ भने रोएकै देखाइदिन्छ, म हाँसेँ भने हाँसेको देखाइदिन्छ, म रिसाएँ भने रिसाएको देखाइदिन्छ, म अहङ्कारले चुर चुर भयो भने त्यो दर्पणले पनि त्यही देखाउँछ। तर यति कुरा चाहिँ नबुझ्नुको कारणले, यति कुरालाई नजान्नुको कारणले आज हामीहरू त्यो कुकुर जस्तै त्यस्तो चाहिँ व्यवहार गरिरहेको छौँ। आज आधुनिक विज्ञानले चाहिँ यति उन्नति र यति यति चरम विकास गरिसक्यो। अहिले हामीले यी मोबाइलबाटै चाहिँ सारा विश्वमा भएका कुनै पनि व्यक्तिसँग आफूले चाहेको जोसँग पनि होस् हामी सम्बन्ध बनाउन सक्छौँ, संवाद गर्न सक्छौँ, आम्ने सामने जस्तै चाहिँ हामी गफ गर्न सक्छौँ, कुरा गर्न सक्छौँ, यी प्रवचन गर्न सक्छौँ, प्रवचन सुन्न सक्छौँ। हामी चाहिँ यस्तो सुविधा यति विकास गरिसकेको छ, यति उन्नति गरिसकेको छ। जबकि हामी 20-30 वर्ष अगाडि, 40-50 वर्ष अगाडि एउटा कुनै मान्छेलाई उसँग केही सम्बोधन गर्नु पर्यो, उसलाई उसबाट केही सल्लाह लिनु पर्यो, सल्लाह दिनु पर्यो भने हामी चाहिँ नि माइलौँ माइल कोसौँ कोस टाढा हिँडेर या दौडेर गएर चाहिँ भेटेर चाहिँ कुरा गर्नु पर्थ्यो आम्ने सामने भएर चाहिँ। अहिले पर्दैन नि। यस्तो सजिलो बनाइदिएको छ यो विज्ञानले, आधुनिक विज्ञानले। यो पनि विज्ञान हो, यसलाई विज्ञान होइन भनेर चाहिँ भन्नु यो पनि एउटा मूर्खता हो। तर यो विज्ञानले चाहिँ जुन जो चाहिँ प्रगति गरेको छ, त्यो प्रगतिले चाहिँ यो जगतको त आन्द्रा भुँडी पनि केलाएर हेर्छ उसले चाहिँ। तर म, मेरो अस्तित्व, मेरो प्रकृति, मेरो आफ्नो पहिचान, अब यसलाई चाहिँ आज हामीले गुमाउँदै गयौँ, गुमाउँदै गयौँ। यसबाट यति टाढा हुँदै गयौँ, यति टाढा हुँदै गयौँ कि मैले शरीरलाई चलाउने होइन, शरीरले मलाई चलाउने हो भन्ने यस्तो किसिमको चाहिँ यो अवस्थामा आज हामीहरू छौँ। एउटा जडियाले चाहिँ त्यो जाँड खाएको खाइ खाएको खाइ रक्सी खाएको खाइ गरेर चाहिँ यस्तो बानी र आदत र संस्कार बनाउँछ। अब उसलाई चाहिँ त त्यो जाँड, त्यो रक्सी अब उसले त छोड्नै सक्दैन, कल्पनै गर्नु सक्दैन, उसले चाहिँ कल्पनै गर्नु सक्दैन। यसरी नै चाहिँ हामीहरूले आज यस्तो बानी बनायौँ, यस्तो आदत बनायौँ, यस्तो संस्कार बनायौँ। यसलाई नै हामीले प्रगति भन्यौँ, उन्नति भन्यौँ, विकास भन्यौँ हामीले चाहिँ। योभन्दा ठुलो भ्रम, योभन्दा ठुलो अज्ञानता अरू केही हुन सक्छ र? केही होला त? त्यो रक्सी खाएर चाहिँ मातेर हिँड्छ, त्यो रक्सी खाएर त्यो मुटु र चाहिँ त्यो यकृत, त्यो लिभर पुरा पुरा पुराको पुरा एकदम एकदम बिगारिसकेको छ, बिग्रिसकेको छ। अब चिकित्सकले भन्छ, आफैले पनि थाहा छ कि अब यो रक्सी खायो भने म बाँच्दिनँ, बाँच्न सक्दिनँ। अब चाहिँ थाहा छ, हुँदा हुँदै पनि, थाहा हुँदा हुँदै पनि चाहिँ अब छोड्नै सक्दैन, छोड्नै सक्दैन। यो सरस्वती हेर्दाखेरिमा चाहिँ कस्तो मूर्खता, त्यही कुकुरले हड्डी चुसेको जस्तै चाहिँ मूर्खता त्यो मान्छेले गरिरहेको छ, मान्छेले गरिरहेको छ। यसरी नै चाहिँ जुन जसरी चाहिँ अहिले हामीले त्यो रक्सी खाने मान्छेको उदाहरण र उपमा दिन्छौँ, यस्तै चाहिँ हामीले नसा, के के नसा हो, के के नसा हो, कति नसा हो, कति नसा हो, यस्तो धेरै बानी, यस्तो धेरै आदत, यस्तो धेरै संस्कारलाई आज मैले यसलाई नै शिक्षा मानेको छु, यसलाई नै मैले विज्ञान मानेको छु, यसलाई नै मैले प्रगति ठानेको छु, यसलाई नै मैले उन्नति चाहिँ मानिरहेको छु। जुन प्रगति र जुन उन्नति र जुन विकासले, जुन विज्ञानले आज मेरो अस्तित्व चाहिँ त्यो मृत्युको मुखमा पुगिसक्यो। कैयौँ पटक चाहिँ मर्दै फेरि जन्मिँदै, मर्दै जन्मिँदै आज पनि चाहिँ म चाहिँ जीवित छु। मृत्युको मुखमा गएर चाहिँ अब यहाँ न यता न उता भएर बाँचिरहेको छु म अहिले चाहिँ। त यो हामीहरूले चाहिँ यसको लागि अब बस यति मात्रै कुरा बुझ्नु छ कि यो जगत दर्पण हो, यो शरीर दर्पण हो। यसैले चाहिँ मन नै मृत्यु र मोक्षको कारण हो भनेर चाहिँ हाम्रो वेद वेदान्तहरूमा चाहिँ हाम्रो धर्मशास्त्रहरूमा, दर्शनहरूमा यसरी चाहिँ वर्णन गरेको छ। यो मन नै मृत्यु हो, यो मन नै मोक्ष हो। मृत्यु भनेर मन्त्र जपिरह्यो, जपिरह्यो, जपिरह्यो भने त्यो दर्पणले मृत्यु नै देखाइदिन्छ। मोक्ष भनेर चाहिँ उसले चाहिँ त्यो मन्त्र जपिरह्यो, जपिरह्यो, जपिरह्यो भने अब त्यो दर्पणले मोक्ष नै देखाइदिन्छ। मसँग जो छ जे छ त्यही त्यो दर्पणले देखाउने हो। मसँग छैन भने त्यो दर्पणले देखाउने होइन नि। मसँग जो छ त्यही देखाइदिने हो। मसँग भित्र चाहिँ खुसी छ, रमाइलो छ, प्रसन्न छ, हाँसो छ भने दर्पणले त्यही हाँसो, त्यही खुसी, त्यही प्रसन्नता देखाइदिन्छ। होइन, म भित्र चाहिँ रोदन छ, पीडन छ, भित्र चाहिँ आँसुले भरिएको छ, आँखाभरि गहभरि आँसु छ, मुटुमा चाहिँ यस्तो चाहिँ ढ्याङ्ग्रो बजिरहेको छ, दुःख दर्द पीडाले चाहिँ यति यति अतालिएको छ। त्यो अब दर्पणले चाहिँ मलाई भित्र चाहिँ म रोइरहेको छु, त्यो दर्पणले हाँसेको देखाउँछ र भित्र म चाहिँ एकदम एकदम आत्तिरहेको छु, डराइरहेको छु, मात्तिरहेको छु, अब दर्पणले चाहिँ त्यसको उल्टो देखाउँछ र? देखाउँदैन नि। त्यो त दर्पण हो। यो प्रविधिलाई, यो प्रक्रियालाई, यो विज्ञानलाई, यो महाविज्ञानको पनि महाविज्ञान हो यो चाहिँ। यो विज्ञानलाई चाहिँ यदि अब हामीले बुझ्ने कोसिस गर्ने हो, अब हामी चाहिँ नि त्यो दाल भात तरकारीलाई चाहिँ नि हामीले चाहिँ नि त्यसलाई विकास र प्रगति उन्नति होइन। अब हामीले भित्र भोक जगाउने यस्तो विज्ञान चाहियो हामीलाई चाहिँ, भित्र तिर्खा लाग्ने यस्तो विज्ञान चाहियो हामीलाई चाहिँ। किनकि चाहिँ भित्र चाहिँ मसँग जो छ जे छ, यो जगत रूपी दर्पणले, यो शरीर रूपी दर्पणले त्यही देखाउँछ, त्यही देखाउँछ। अब मैले यस्तो विज्ञान, अब मैले यस्तो उच्च शिक्षा, जसलाई आध्यात्मिक शिक्षा भनेर चाहिँ भन्ने गरिन्छ। शिक्षा शिक्षा नै हो, त्यो आध्यात्मिक शिक्षा पनि शिक्षा हो, भौतिक शिक्षा पनि शिक्षा नै हो, जसलाई हामी भौतिक आधुनिक शिक्षा भन्छौँ हामी चाहिँ। उसले चाहिँ त्यो बाहिर अरूबाट चाहिँ परनिर्भरता शिक्षा सिकाउँछ उसले चाहिँ। आत्मनिर्भरता जुन शिक्षा हो त्यो शिक्षा चाहिँ अब यहाँ जुन चाहिँ हामीहरूले अब भोक जगाउने, प्यास जगाउने, भित्रको दृष्टिकोणलाई चाहिँ सुधार्ने, भित्र त्यो मनलाई चाहिँ सुधार्ने, भित्रको जुन जो जे छ अब त्यसलाई सुधार्ने जुन चाहिँ विज्ञान हो, महाविज्ञान, विज्ञानको पनि विज्ञान, भित्र रमाइलो र खुसी बनाउने त्यो यस्तो चाहिँ आध्यात्मिक शिक्षा, जुन शिक्षा चाहिँ यदि अलिकति मात्रै चाहिँ हामीले पाउन सक्यौँ भनेदेखि आमूल रूपान्तरण परिवर्तन हुन सक्छ। अब यसैको लागि चाहिँ हामीहरूले अब यहाँ जो ऋषि पतञ्जलि भन्नुहुन्छ अष्टाङ्ग योग, अष्टाङ्ग योग, अष्टाङ्ग योग, के हो यो अष्टाङ्ग योग? त्यो अष्टाङ्ग योगको हामी कुन धरातलमा छौँ हामी चाहिँ? त्यो अष्टाङ्ग योग एउटा चाहिँ त्यो आफूलाई नाप्ने त्यो एउटा यन्त्र हो। जसरी हामीसँग ज्वरो नाप्ने यन्त्र हुन्छ, हामीले सुगर नाप्ने यन्त्र हुन्छ, प्रेसर नाप्ने यन्त्र हुन्छ, यस्ता धेरै यन्त्रहरू बनाइएको छ आधुनिक विज्ञान र आधुनिक शिक्षामा चाहिँ। जसरी चाहिँ प्रेसर हेर्नलाई, सुगर कति भयो कति पुग्यो भनेर हेर्नलाई, ज्वरो कति आएको छ भनेर जान्नको लागि यन्त्रको विकास गरिएको छ। ठिक यस्तै गरी चाहिँ यो आध्यात्मिक शिक्षा, आध्यात्मिक चाहिँ विज्ञान, यसले पनि चाहिँ आफूलाई मापन गर्न सक्छ। त्यो मापन हो ऋषि पतञ्जलि भन्नुहुन्छ यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यो आठवटा अङ्गमा म कुन तलमा छु? यम र नियममै छु कि यसैमा अल्झिरहेको छु कि म, या म आसनको चाहिँ त्यसैको चाहिँ जङ्गलमा भड्किरहेको छु कि म? आसन भनेको छ, आसन भनेको छ, आसन भनेको छ, त्यो आसनके चाहिँ जङ्गलमा कतै हराइ पो राखेको छु कि म? अब प्राणायाम भन्यो, प्राणायाम भन्यो, प्राणायाम भन्यो, त्यो प्राणलाई चाहिँ खोज्दा खोज्दै खोज्दा खोज्दै कता आफै हराइ पो राखेको छु कि? कुन तलमा कहाँ छु म चाहिँ? या म प्रत्याहारको तलमा छु कि? अब प्रत्याहारको तलमा चाहिँ छु कि छैन? अब यो एउटा विशेष परीक्षा लिनुपर्ने हुन्छ हामीले चाहिँ। यो यसैले चाहिँ हामीलाई चाहिँ मापन गर्दछ, सीमाङ्कन गर्दछ। म बहिर्मुखी छु भने अब म प्रत्याहारको त्यो छेउसम्म पनि पुगेकै छैन म चाहिँ। अब चाहिँ म अब अन्तर्मुख भएँ, अब अब म बाहिर चाहिँ खोज्दै खोज्दिनँ अब म, किनकि बाहिर खोज्नु भनेको त्यो कुकुरले हड्डी टोक्नु जस्तै रहेछ यो चाहिँ। त्यसकारण चाहिँ नि अब म भित्रै चाहिँ नि अब म खोज्न सुरु गर्छु, किनकि भित्र जो छ त्यही चाहिँ नि बाहिर त्यो दर्पणले देखाउँदो रहेछ भन्ने कुरा जुन दिन यो बुझाइ सुरु भयो, अब प्रत्याहार अब सुरु भयो। अब प्रत्याहारमा चाहिँ यहाँ बुझेर हुँदैन नि, सुनेर हुँदैन नि, पढेर हुँदैन नि, यहाँ त गरेरै चाहिँ नि अनुभूति र अनुभव र रूपान्तर परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो प्रत्याहारमा जानुको लागि चाहिँ अब पुरै प्लेटी मारेर मेरुदण्ड सिधा बनाएर आँखा बन्द गरेर अब हामीले त्यो जुन चाहिँ श्वास आइरहेको छ, जुन श्वास गइरहेको छ, बस त्यो श्वासलाई अब हामीले हेर्दै जानु छ, हेर्दै जानु छ, खोज्दै जानु छ, खोज्दै जानु छ। जुन त्यो श्वास देखिँदैन, देखिएन भन्दैमा के उसको अस्तित्व छैन त? यो श्वास नै एउटा यस्तो चाहिँ एउटा माध्यम हो जुन त्यो प्रत्याहारको तलमा जानको लागि चाहिँ त्यहाँ देखिँदै देखिँदैन, देखिँदै देखिँदैन, त्यस्तो अन्धकार, त्यो कालो ऊर्जा। अहिले आधुनिक भाषामा अहिले यहाँ ब्ल्याक इनर्जी भन्यो भनेदेखि मान्छेले कान टाठो टाठो गरेर सुन्छन् यहाँ चाहिँ। तर यहाँ त्यो कालो ऊर्जा भन्यो भनेदेखि मान्छेले सुन्दैनन् यसलाई चाहिँ, फेरि चाहिँ बुझ्ने कोसिसै गर्दैनन्। त्यो घनाभन्दा घना, त्यो कालोभन्दा कालो, कालोभन्दा कालो। हामीले शिवलिङ्गलाई देखेको छौँ त, त्यो शिवलिङ्ग कस्तो कालो हुन्छ त्यो चाहिँ नि। त्यसैबाट त्यो शिवलिङ्गलाई चाहिँ हामीले देवताको पनि देवता भन्छौँ हामी चाहिँ नि, भगवानको पनि भगवान भन्छौँ हामी चाहिँ नि, देवताको पनि देवता भन्छौँ र पूजा गर्छौँ हामी चाहिँ नि। किनकि त्यो शिवलिङ्ग यस्तो कालो छ, यस्तो कालो छ, यस्तो कालो छ, पुरै घना अन्धकार छ त्यहाँ चाहिँ नि। अब त्यो घना अन्धकारभित्र चाहिँ नि अब यो त्यहाँ झम्मा हाम फाल्नु छ, त्यहाँ जानुलाई कसको आँट छ र कसको हिम्मत छ, कसको साहस छ र चाहिँ नि त्यो घनाभन्दा घना अन्धकारभित्र केही देखिँदैन त्यहाँ। यो अहिले हामीहरूको जुन देखिने आँखा हो, सुन्ने कान हो, सुँघ्ने नाक, स्वाद दिने जिब्रो अनि स्पर्श गर्ने छाला, यो त त्यहाँ कामै लाग्दैन। त्यो कालो घनाभन्दा घना त्यो कालो अन्धकारभित्र चाहिँ नि गएपछि त जसलाई हामीले पञ्च ज्ञानेन्द्रिय भन्छौँ, जसलाई हामीले पञ्च तन्मात्र भन्छौँ, शब्द स्पर्श रूप रस गन्ध, जसलाई हामीले पञ्चमहाभूत भन्छौँ, पृथ्वी जल तेज वायु आकाश, यसको चाहिँ सामर्थ्य, यसको जुन जुन शक्ति हो, बस त्यो दृश्य जगतको लागि र त्यतिसम्म मात्रै, त्यो सीमासम्म मात्रै हो। त्यो सीमाबाट चाहिँ भित्र त्यो कालो न कालो त्यो अन्धकारभित्र चाहिँ झम्म हाम फाल्यो भने अब यहाँ यो बाहिर हेर्ने आँखा, यो कान, यो नाक, यो जिब्रो, यो छाला, अब त्यहाँ काम छैन उसको चाहिँ, कामै छैन उसको चाहिँ। त कहिले पनि त्यो चाहिँ त्यो कालो प्वाल, त्यो कालो दुलो, त्यो कालो संसार जहाँ केही छैन, केही छैन, केवल एउटा कालो न कालो चाहिँ भयङ्कर कालो देखिन्छ, गहिरो देखिन्छ, विशाल र विराट देखिन्छ, त्यहाँ केही देखिँदैन, केही देखिँदैन। अब त्यहाँ जानुको लागि चाहिँ एकैचोटि कोही पनि त्यो घना अन्धकारभित्र जान कसैको पनि आँट पक्कै पनि हुँदैन। त्यो एकदम हो, यथार्थ हो। त्यसकारण त त्यहाँ कोही पनि जान मान्दैन नि त, त्यसकारण त त्यहाँ कोही पनि जान सक्दैन नि त, त्यसकारण त त्यहाँ कोही पनि चाहिँ नि आँट नै गर्दै गर्दैन। के छ के छ त्यो कालो प्वालभित्र, त्यो कालो धुलोभित्र, त्यो कालो चाहिँ नि घना घना अन्धकारभित्र। त्यो यसैले चाहिँ नि यहाँ हाम्रा ऋषिहरू भन्नुहुन्छ आध्यात्मिक विज्ञान अब यहाँबाट सुरु हुन्छ हामीहरूको चाहिँ। अब जुन त्यो कालो त्यो अन्धकारको जुन अस्तित्व हो, त्यो अस्तित्वको चाहिँ अब त्यहाँ के छ र के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुको लागि चाहिँ अब हामीले त्यो श्वासलाई माध्यम बनाउनु पर्छ हामीले चाहिँ। किनकि श्वास एउटा यस्तो चाहिँ वस्तु हो जो चाहिँ देखिँदैन, तर उसले समाउनु चाहिँ सकिन्छ। फेरि देखिनु चाहिँ देखिँदैन, तर उसले समातेर उसलाई भर्याङ बनाएर, त्यो श्वासलाई पुल बनाएर, श्वासलाई डुङ्गा बनाएर हामी त्यो अन्धकारको यात्रा चाहिँ गर्न सक्छौँ। हामी चाहिँ नि त्यो यात्रा जुन चाहिँ नि हामी त्यो अन्धकारभित्र जान डराइरहेको छौँ, आँट छैन, साहस छैन, हुनु पनि हो के छ के छ त्यहाँभित्र चाहिँ नि, के हो के हो त्यो चाहिँ नि सहारा चाहियो नि। त यसैको लागि चाहिँ नि अब हामीले पुरा ध्यानस्थ भन्नुको मतलब प्लेटी मारेर मेरुदण्ड सिधा बनाएर यी बाहिरको सम्पूर्ण इन्द्रियलाई बन्द गरेर जब हामी तेस्रो आँखा खोल्छौँ, अब तेस्रो आँखाले चाहिँ नि अब त्यो भित्र जाने बाटो देखाउँछ, जो श्वासलाई चाहिँ हामीले समातेर त्यो श्वासको चाहिँ हामीले चाहिँ भर्याङ बनाएर, त्यो श्वासको चाहिँ हामीले बत्ती बालेर, त्यो श्वासको चाहिँ हामीले डुङ्गा चढेर अब हामीहरू चाहिँ त्यो अन्धकारभित्र चाहिँ त्यो सत्यलोकको चाहिँ अब यात्रा गर्न सक्छौँ हामीहरू। अब त्यो प्रयास गरौँ हामी चाहिँ बस श्वासलाई समाउने कोसिस गरौँ र त्यो भित्रको चाहिँ जुन चाहिँ जहाँ सुन्दर छ, सौन्दर्य छ, जहाँ आनन्द छ, प्रसन्न छ, खुसी छ, असाध्यै मिठो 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 छ, असाध्यै रमाइलो छ, जहाँ रमाइलो छ रमाइलो छ, जहाँ मस्त र मस्ती छ, अब त्यहाँ जानको लागि, त्यहाँ पुग्नको लागि चाहिँ अब श्वासलाई माध्यम बनाएर श्वासको उसको चाहिँ भरोसामा अब हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। हस् त आज हाम्रो समय निकै गइसकेको छ, यो अभ्यास गरौँ हामी चाहिँ अभ्यास गर्नुपर्ने छ यसको लागि चाहिँ। हस् त बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।